आसन गरिराख्नुभएका हाम्रो पाँच तारा, हाम्रो यो लोकल एनजिओ हाम्रो पाँच ताराका अध्यक्षज्यू, त्यसै गरी भेरी नगरपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृत र अन्य सम्पूर्ण कर्मचारी साथीहरू, त्यसै गरी भेरी नगरपालिकाको कार्यपालिकाको सदस्य र अन्य सम्पूर्ण जनप्रतिनिधि साथीहरू, त्यसै गरी यहाँ चाहिँ क्रियाशील राजनीतिक दलका सम्पूर्ण प्रमुख तथा प्रतिनिधि साथीहरू, त्यसै गरी सुरक्षाको कमान्ड सम्हालिराख्नुभएका हाम्रो अशोक साहब र उपस्थित हुनुभएका, त्यसै गरी यहाँ चारवटा सामुदायिक विद्यालय होइन, चारवटा सामुदायिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू र प्रधानाध्यापक साथीहरू र सहभागी हुनुभएका अन्य सम्पूर्ण शिक्षक साथीहरू र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक अभिमान तथा नमस्कार। पानी पर्न लाग्यो, म एकदम मेरो मन्तव्यलाई म छोड्याउँछु। यो ऐतिहासिक दिन तपाईँहरूलाई हार्दिक बधाई र सम्मान व्यक्त गर्न चाहन्छु। मैले अहिले मात्रै भाइ बहिनीहरूले नाच्नु भएको थियो, उहाँबाट के साभार लिएर म केही बोल्न गइरहेको छु। मैले के बोल्न खोजेँ भने एउटा कुनै पनि बच्चा, म अहिले हाम्रो यो म एउटा जनप्रतिनिधि भएको हुनाले एउटा राजनीति गर्ने भावनाले गर्दा एउटा कुनै पनि नेताले एउटा नेता बनाउँदो कुनै हामी कसैले अहिलेको परिवेशमा अर्को चुनावको लागि मात्रै सोचिरहेको हुन्छ अरे क्या। यहाँ अहिले भइरहेको छ त्यस्तै माहौल हेर्दाखेरि अब 84 84 भनेको छ, उसले 84को लागि विभिन्न हत्कण्डाहरू अप्नाइरहेको हुन्छ। तर एउटा असल नेताले र असल मानवले अर्को पुस्ताको लागि सोचिरहेको हुन्छ अरे। हामी अर्को पुस्ताको लागि लड्न खोजिरहेको भेरी नगरपालिकाले। त्यसो भएले गर्दा बालबालिकाकै क्षेत्रमा काम गर्ने भनेर हामीले भेरी नगरपालिकालाई बाल मैत्री नगरपालिका घोषणा गर्ने सिलसिलामै हामीले विभिन्न कार्यपालिकाका बैठक, नगरसभा हुँदै विभिन्न निर्णय गर्ने क्रममा हामीले घोषणा गर्यौँ। घोषणा गरे पश्चात विभिन्न दातृ निकाय भेरी नगरपालिकामा काम गर्न चाहनुहुने विभिन्न साझेदार संस्थाहरूसँग हातेमालो गर्ने क्रममा हामीले वर्ल्ड भिजनलाई हामीले पायौँ। सँगसँगै हाम्रो अहिले लोकल एनजिओ पाँच तारालाई हामीले पायौँ। त्यसो भएले गर्दा भेरी नगरपालिकाले बोकेको उद्देश्य यो महान महत्वाकांक्षालाई भेट्ने गरी उहाँहरूसँग कुरा मिलिसकेपछि स्थानीय सरकारको नियम कानुन कार्यविधि अथवा अझ अगाडि बढेर भन्नुपर्दा सङ्घ र प्रदेश सरकारको पनि ऐन कानुनलाई एलाइन गर्ने गरी, भनेको मतलब त्यससँग हामीले सम्पूर्ण मापदण्डभित्र रहेर काम गर्ने गरी जुन किसिमको हाम्रो रसायन मिल्यो, त्यसपछि हामीले आज त्यो सम्झौता गरेर हामीले गतिविधि गरेर आज हामीले यहाँसम्म ल्याइपुर्याएका छौँ। त्यसो भएले गर्दा म त भन्दिनँ यो वर्ल्ड भिजन यो पाँच तारा भनेर म भन्दिनँ, यो हाम्रो भेरी नगरपालिका हाम्रो गर्वको विषय हो भनेर भन्छु म। यो भेरी नगरपालिका कार्यक्रम हो। कसैले केही भन्ला, कसैले केही भन्ला, यो भेरी नगरपालिका कार्यक्रम हो। हामी एक्लै हिँड्न सक्दैनौँ, हामी सँगै हिँड्न चाहन्छौँ। त्यसो भए तपाईँहरूले भन्नुहोस्, यो भेरी नगरपालिकाको महत्वाकांक्षा हो, भेरी नगरपालिकाको सपना हो र अर्को पुस्ताको भविष्य उज्जवल बनाउनुको निम्ति चालिएको यो महान एउटा चाहिँ यात्रा हो। मैले अब जोड्न खोजेँ भाइ बहिनीहरू, एउटा आज हामी कस्तो हुन्छौँ भन्ने कुरा हाम्रो आमाको गर्भभित्रै भइसकेको हुन्छ। सुन्नुहोस् है आमा बुवाहरू, हामी कस्तो बन्ने, मेयर बन्ने कि टिचर बन्ने कि थोमस एल्भा एडिसन जस्तो वैज्ञानिक बन्ने कि होइन अल्बर्ट आइन्स्टाइन जस्तो वैज्ञानिक बन्ने कि अथवा केपी ओली जस्तो प्रधानमन्त्री बन्ने कि अथवा गणेशमान सिंह जस्तो बन्ने कि भन्ने कुरा मोटामोटी आमाको पेटबाट सुरु भइसकेको हुन्छ। मैले जोड्न खोजेको एउटा, यदि आमाको गर्भभित्र तपाईँको कुनै पनि बच्चाको 30% दिमागको विकास भइसकेको हुँदो रहेछ। सुन्नुहोस् है ध्यान दिएर, 30% तपाईँको बच्चाको दिमागको विकास पेटभित्र भइसकेको हुन्छ। अब तपाईँको बच्चा जन्मिन्छ, अर्को 25% दिमागको विकास एक वर्षभित्र, अर्को 25% दिमागको विकास 2 वर्षभित्र, भनेपछि 80% दिमागको विकास 2 वर्षको बच्चामा भइसकेको हुँदो रहेछ। अब रह्यो अर्को 10%, त्यो 10% 5 वर्षभित्र विकास भइसकेको हुँदो रहेछ। अनि हामी चाहिँ बाँकी, हामी यहाँ जो जो छौँ यहाँ हामी 10%मा खेलिरहेका हामी मनुष्यहरू रहेछ के। त्यसो भए तपाईँहरू बच्चा कस्तो जन्माउने, तपाईँले कस्तो माहौल बनाउने, कस्तो वातावरण बनाउने, कस्तो समृद्ध नागरिक बन्ने लक्षण बोकेको एउटा चाहिँ बच्चाको त्यो वातावरण दिने भन्ने कुरा त लगभग 5 वर्षभित्रै हामीले दिनुपर्ने रहेछ नि त। त्यसो भएले गर्दा यस्ता किसिमका अभियानहरू हामी दिँदै गर्दा अहिले भाइ बहिनीहरू यहाँ नाचेको देखेँ मैले। सम्भवतः मलाई लाग्छ हामी ओडा, हाम्रो साझेदार संस्था वर्ल्ड भिजन आदि इत्यादिले के डिजाइन गरेछ भनेर भन्दाखेरि म एउटा जनप्रतिनिधि भएको हिसाबले मेरो दिमागमा कहाँ हान्यो भने यो भाइ बहिनीहरू नाच्दाखेरि